भारतको कलकत्तामा केही वर्ष यता हिमालय ओरेन्ज फेस्टिभल हुँदै आएको छ। फेस्टिभल पछिल्लो समय कोशी प्रदेशका जिल्लामा उत्पादन हुने कृषि तथा घरेलु र पर्यटकीय क्षेत्रको प्रचार प्रसारका लागि राम्रो माध्यम बनेको छ। एक रिपोर्ट।
यो भिडभाड कलकत्तामा केही दिन अघि भएको हिमालय ओरेन्ज फेस्टिभलमा नेपाली स्टलमा देखिएको हो। एसोसिएसन फर कन्जर्भेसन एन्ड टुरिज्मको आयोजनामा गत मङ्सिर 21, 22 र 23 गते कलकत्ताको सिटी सेन्टरमा भएको फेस्टिभलमा नेपाल, भारत र भुटानको सहभागिता रहेको थियो। हिमालय क्षेत्रमा हुने सुन्तला सहित एभोकाडो, किवी लगायतको कृषिजन्य उत्पादन तथा घरेलु उत्पादन यहाँ प्रदर्शनीमा तथा बिक्री वितरणमा राखिएको थियो। तर अन्य क्षेत्रको उत्पादन भन्दा नेपाली उत्पादनमा स्थानीयको आकर्षण बढी थियो। आफ्नो उत्पादनको प्रचार प्रसार तथा बिक्री वितरण गर्न पाउँदा त्यहाँसम्म पुग्ने उद्यमी निकै उत्साहित छन्।
अलिकति प्रचार प्रसार हुन्छ र सबैलाई यसमा जानकारी पनि हुन्छ। र यो यस्तो एभोकाडो सुन्तला चाहिँ अब हाम्रो धनकुटामा फलेको चिजहरू अथवा नेपालमा फलेको कुन ठाउँमा फलेको कस्तो टेस्ट हुन्छ भन्ने कुरो पनि अलिकति यो उपभोक्ताहरूले गर्दाखेरि चाहिँ आम्दानी हुने हुँदाखेरि अलिकति यो चाहिँ अलिकति सन्देशमूलक कार्यक्रम मलाई लागेको छ।
कलकत्तामा आयोजना भएको यो छैटौं फेस्टिभल हो। प्रत्येक वर्ष नेपालको कोशी प्रदेशका विभिन्न जिल्लाको सहभागिता रहँदै आएको छ। यो फेस्टिभलले कोशी प्रदेशमा उत्पादन भएको कृषिजन्य उत्पादन मात्र नभई घरेलु तथा पर्यटन क्षेत्रलाई समेत राम्रो सहयोग पुग्ने गरेको छ। कलकत्तामा वर्षेनी हुँदै आएको यो फेस्टिभलमा कोशी प्रदेशमा उत्पादन हुने सुन्तला, एभोकाडो, किवी तथा घरेलु उद्योगमा उत्पादन हुने विभिन्न प्रकारका अचार, स्थानीय परिकार, पर्यटकीय स्थलको प्रचार प्रसार, होमस्टे आदिको सहभागिता रहने गरेको छ। यी उत्पादन तथा परिकार र पर्यटकीय स्थल देखाएर यहाँका स्थानीयलाई पर्यटकको रूपमा नेपाल भित्र्याउन सकिने सरकारवालाको भनाइ छ।
हाम्रो पहाडको खानेकुराहरू होइन, तपाईँको चाहिँ 4200 अल्टिट्युड भएको चाहिँ हिमालका चाहिँ फलफुलहरू तराईका चाहिँ मधेसमा ल्याएर हामीले चाहिँ यो समुद्री सतहमा ल्याएर हामीले बेचिरहेका छौँ, प्रचार गरिरहेका छौँ। र उहाँहरूले चाहिँ यस्तो चिज म त लाग्छ कलकत्ताको चाहिँ यहाँका महानुभावहरू त भाग्यमानी हुनुहुँदो रहेछ। हाम्रो सगरमाथाको हिउँ, कञ्चनजङ्घाको हिउँ खाएको चाहिँ हाम्रा चिजबिजहरू यहाँ आएर चाहिँ बिक्री भइरहेको छ र जुन उहाँहरूले जीवनमा खानलाई चाहिँ उहाँहरूले चाहिँ कल्पना नगरेको चिजहरू हामीले यहाँ ल्याएको छौँ।
भारतसँगको सिमाना चाहिँ तिनवटा राज्यले हाम्रो भारतसँगको सिमाना जोड्छ, एउटा सिक्किम, पश्चिम बङ्गाल र बिहार। त्यस कारणले गर्दा भारतीयहरूको चाहिँ अहिले चाहिँ पर क्यापिटा इन्कम पनि बढेको, उनीहरूको चाहिँ एउटा मिडल क्लासको लेभल पनि बढेको र घुम्ने कल्चर पनि बङ्गालीहरूकोमा चाहिँ अरूभन्दा अलिक बढी भएको कारणले गर्दा कलकत्ता चाहिँ हाम्रो लागि चाहिँ एउटा एकदमै यो भर्जिन मार्केटिङको चाहिँ एउटा एकदमै ठुलो सम्भावना भएको क्षेत्र हो।
वर्षेनी हुँदै आएको यो कार्यक्रमका कारण पश्चिम बङ्गालका स्थानीय पर्यटकका रूपमा कोशी प्रदेश भित्रिने क्रम समेत बढ्दै गएको मानिन्छ। यो पर्यटकको कार्यक्रम भने कोशी प्रदेश सरकारले घोषणा गरेको भ्रमण वर्ष 2082 का लागि समेत सहयोगी हुने आशा गरिएको छ।